Hi guys, welcome back to my new reaction video। साथीहरू, मैले चाहिँ आज नयाँ रियाक्सन भिडियो लिएर आएको छु। आज चाहिँ सहरिया बुहारी भाग 84को चाहिँ मैले रियाक्सन गर्न लागेको छु, किनभनेपछि मधुको चाहिँ मधु देखिएको छैन होइन नयाँ सिरियलमा होइन, तर चाहिँ तपाईँहरूलाई चाहिँ मधुको चाहिँ होइन क्यारेक्टर हेर्न मन थियो होइन, मधुलाई हेर्न मन थियो। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले मधुको चाहिँ मधु भएको त्यो जुन त सिरियल लिएको छु। अनि अर्को कुरा चाहिँ जुन पहिलाको टाइममा चाहिँ विगतमा चाहिँ बसन्ते र अनि मधुले कति धेरै माया गर्थे एकअर्कालाई होइन, त्यो पनि तपाईँहरूलाई म देखाउँछु है। अनि अब हामी रियाक्सनतर्फ लाग्नेछौँ है त साथीहरू, भाग 84।
पनि नबोलिकन पिठ्यु फर्काएर हिँड्ने मान्छेलाई किन बोलाउँदै हुनुहुन्छ?
मधु, काकाले अब तिम्रो बुवा आमालाई भेटेर हाम्रो सम्बन्धमा झन् दरार ल्याउन सक्छन्।
नाइ, सक्दैनन्। हाम्रो सम्बन्ध भनेको अरूले बिगाडेर या भड्काएर भड्किने सम्बन्ध होइन।
साथीहरू, कुनै समयमा मधु र बसन्तेमा यस्तो विश्वास थियो कि होइन, कसैले चाहिँ होइन हाम्रो सम्बन्ध चाहिँ बिगारेर बिग्रिने र भत्काएर भत्किने खालको सम्बन्ध होइन, हामीले चाहिँ एकअर्कालाई चिनेका छौँ र त्यति भए पुग्छ, अरूले जति जे कुरा लगाए पनि होइन केही फरक पर्नेवाला छैन भनेर चाहिँ कुनै समयमा मधुले भनेको कुरा है त साथीहरू।
त्यसैले यो कुरालाई तपाईँले सामान्य रूपमा लिनुहोस्।
हरेक कुरालाई सामान्य रूपमा लिँदा हाम्रो सम्बन्धमा भित्रभित्र धमिरा लागेको हामीलाई थाहा नहुन सक्छ मधु। त्यो धमिराले बिस्तारै बिस्तारै काठ खाँदै खाँदै गइसकेपछि अन्तिममा गएर हाम्रो सपनाको घर ढल्नेछ। त्यसपछि हामीलाई पछुतो हुन सक्छ।
कता कता साथीहरू होइन, अनि बसन्तेले भनेको कुरा पनि सही हो, किनभनेपछि कुरा लगाउने मान्छेले होइन महाभारत नै लगाइदिए होइन, जस्तो कि हुन्छ नि त शकुनी मामा भन्नेले चाहिँ होइन एउटा कुरा लगाउने होइन, त्यो लगाउनेले चाहिँ महाभारतको युद्ध नै होइन कुरुक्षेत्र भन्छ, त्यो कुरुक्षेत्र नै लगाइदियो, महाभारतको युद्ध भयो होइन। अनि कुरा लगाउने मान्छेले होइन अनि मुना र मदनको मदन मरिसक्यो भनेर चाहिँ कुरा लगाइदिए, तर ऊ जिउँदो थियो होइन। अनि कुरा लगाउने मान्छेले एक दिन चाहिँ के गर्छ त, खतम पनि हुनसक्छ क्या होइन, सम्बन्ध खतम पार्न सक्छ। त्यो चाहिँ चेतावनी चाहिँ बसन्तेले दिन खोजिरहेको साथीहरू होइन। त्यही भएर साथीहरू कता कता होइन अनि बसन्तेलाई चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ डर लागिरहेको छ है।
त्यतिखेर यस्ता यस्ता कुरालाई हामीले किन सामान्य रूपमा लियौँ भनेर। त्यसैले हामी हाम्रो सपनाको घर ढल्नुभन्दा अगाडि नै सचेत हुन जरुरी छ मधु।
सपनाको घर ढले पनि हाम्रो प्रेम ढल्ने छैन अनि विश्वास ढल्ने छैन। बस यति भए पुग्छ हामीलाई।
साथीहरू देख्नुभयो होइन, मधुमा कति धेरै विश्वास रहेछ कि जो चाहिँ कति धेरै माया गर्छ होइन आफ्नो श्रीमान, यानि कि अब श्रीमान त हो नै है, तर सिन्दुर पनि हालेको छ उसको सिउँदोमा, सिन्दुर तपाईँले देख्नु भएको छ होइन, बसन्तेको नाउँमा चाहिँ उसले हालेको थियो कुनै समयमा, तर अहिले आएर चाहिँ उनीहरूको सम्बन्ध चाहिँ एका एक के भयो के भएको होइन थाहै छैन, होइन छैन जस्तो भइरहेको छ होइन। सायद पहिला केही पनि नभएको होइन, यिनीहरूको चाहिँ भेट नै भएको थिएन कि जस्तो पनि देखिरहेको छ अहिले समय अनुसारमा होइन। मधु चाहिँ अहिले देखि नै छाडी होइन।
प्रेमको अभिलाषा र जिन्दगी भनेको फरक हो मधु। त्यसैले हामीले समयमै सोचौँ, नत्र भने यी पापीहरूले हाम्रो सम्बन्धलाई दुई किनारा बनाउन सक्छन्।
बसन्ते, तपाईँले एउटा कुरा बुझ्नुहोस्, हाम्रो सम्बन्धलाई टाढा गराउन मेरो सौतिनी आमा र काकाले भन्दा तपाईँको आमाले सजिलै सक्नुहुन्छ।
किन अनि कसरी?
यदि तपाईँको आमाले म पहिला नै बिहे गरेर विधवा भइसकेकी केटी हुँ भनेर थाहा पाउनु भयो भने मलाई कसै गरी पनि बुहारी स्वीकार गर्न सक्नुहुन्न।
तर साथीहरू होइन अब विधवा भए तापनि होइन अनि तर मान्छे चाहिँ असल छ भनेपछि उसको बानी बेहोरा होइन, उसले बोल्ने संस्कारमा होइन मिठास छ भनेपछि, राम्रो छ भनेपछि ऊ अरू जस्तो हुन्छ नि त बाहिर केटातिर लाग्ने केटी होइन भन्ने एउटा इज्जत सम्झेर चाहिँ घर गरेर चाहिँ खाने केटी हो भने चाहिँ विधवा भए पनि केही फरक पर्दैन, उसको कर्मले ठगेको हो, तर भाग्यले ठगेको हो, तर ऊ चाहिँ अगाडि बढ्न सक्छ होइन, ऊ पनि मान्छे हो होइन। तर मान्छे चाहिँ खराब छ भने चाहिँ अगाडि बढ्न सकिँदैन। तर मधु चाहिँ होइन यसो हेर्दामा चाहिँ असल पनि हो है साथीहरू।
त्यसपछि के हुन्छ होला हामीलाई, यो बारेमा सोच्नुहोस्, अरू होइन।
मेरी आमाले त मलाई 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएकी हुन्। त्यसैले उनले मेरो खुसी चाहन सक्लिन् अनि मेरो राम्रो भएको, प्रगति भएको देख्न सक्लिन्।
तर ती काका र तिम्रो सौतेनी आमामा मलाई जन्म दिने आमाभन्दा धेरै फरक पर्छ मधु।
ह्या, चिन्ता नगर्नुहोस्, मैले तपाईँलाई छोडेर जान लागेकी त होइन नि, अनि किन यसरी आत्तिनुहुन्छ?
आत्तिएको होइन मधु,
साथीहरू होइन, यति बेलाको समयमा चाहिँ मधु र बसन्तीले चाहिँ होइन एकअर्कालाई चाहिँ हामी माया गर्छौँ, म तिमीलाई माया गर्छु, तपाईँलाई म माया गर्छु भन्ने यस्ता शब्दहरू चाहिँ भइसकेका थिए। उनीहरूले चाहिँ यो टाइममा चाहिँ उनीहरूले सल्लाह पनि गरिसकेका थिए कि हामीले चाहिँ एकअर्कालाई माया गर्छौँ भन्ने यस्ता कुरा पनि उनीहरूले गरिसकेका थिए साथीहरू है त। अनि किनभने अब पहिलाको एपिसोडहरूमा चाहिँ के थियो भन्दाखेरि अलिकति पुरानोमा के देखाइएको थियो भन्दाखेरिमा मधु र बसन्तीले माया त एकअर्कालाई गर्दा रहेछन्, तर एकअर्काप्रति चाहिँ भनिएका थिएनन्, तर अहिले चाहिँ एकअर्काप्रति पनि भनिएको अवस्था छ है त।
मेरो मन डराएको हो।
तपाईँको मनभित्र मधु बसेकी छे भने तपाईँ नडराउनुहोस्, आफ्नो मनलाई सम्झाउनुहोस्, तसित मधु बसेकी छे, त डराउनु पर्दैन भनेर।
वाउ, क्या दामी डायलग हान्छ साथीहरू है त मधुले।
अनि मानेन भने
मानेन भनी गाली गर्नुहोस् अनि थर्काउनुहोस्, त्यसपछि तपाईँको मन हाम्रो शत्रुसित नभई तपाईँ आफैसित डराउनेछ।
भन्न सजिलो हुन्छ मधु, तर भोग्नेलाई थाहा हुन्छ। भन्नेहरूले त आहा कति राम्रो जुत्ता लगाएको, अलि तोना कसेर लगा भनेर भन्लान्, तर जुत्ताको तनालाई खुकुलो पारेर लगाउनेले बुझेको हुन्छ त्यो जुत्ताको छेउ र कुना नमिलेर कसरी उसले जुत्ताको तना खुकुलो पारेर लगाएको छ भनेर।
बसन्ते, अब दैवको लीला बाहेक तपाईँ र मलाई छुटाउन कुनै पनि माइकलालको दम छैन।
साथीहरू दैव नै लागेका रहेछन् नि साथीहरू है, मधु र बसन्तीलाई चाहिँ छुटाउनुको लागि चाहिँ होइन। अब मधुले पहिले पनि भनेको थियो कि होइन हामी दुईजनालाई चाहिँ छुटाउन चाहिँ होइन अनि दैव बाहेक चाहिँ अरू कसरी पनि सक्दैन भनेर चाहिँ भनिएको थियो, तर एक्कासी अहिले आएर चाहिँ दैव नै लागेका रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भएको छ साथीहरू।
यसमा तपाईँले किन चिन्ता गर्नुहुन्छ? तर तपाईँको आमाले मेरो विगत थाहा पाउनु भयो भने त्यति बेला हामीले के गर्ने होला?
कस्तो विगत,
त्यही मेरो पहिला नै बिहे भइसकेको र म विधवा भएको कुरा के?
कसले भनेर थाहा पाउने हो र? अब तिमीले चिन्ता नगर, बरु अझै एक दुई मुठा घाँस काटेर छिट्टो छिटो घर जाऊँ। हेर त पानी पनि पर्न लागिसक्यो।
तपाईँको अगाडि मैले कमजोर कुरा गरेर बोल्दा तपाईँको मन झनै कमजोर हुन सक्छ। त्यसैले बलियो भएर बोल्न खोज्छु, तर बाहिर जति बलियो देखिन्छु भित्रभित्र गल्दै गएकी छु अनि कमजोर भएकी छु। आज तपाईँको काकाले मेरो बुवा र सौतिनी आमालाई भेटेर सायद मधु पहिला नै विधवा भइसकेकी केटी हो भन्ने थाहा पाए। तर भगवान बिन्ती छ, काकाले यो कुरा आमालाई भन्नबाट रोकिदिनु होला।
साथीहरू होइन, अनि मधुलाई चाहिँ त्यो समयमा चाहिँ होइन डर रहेछ कि है, अनि कतै होइन अनि मैले चाहिँ पहिले नै बिहे गरेको कुरा चाहिँ घरको आमाले थाहा पाउनु पो हुने हो कि बसन्तीको आमाले, अनि थाहा पाएपछि हाम्रो बिहे नगरिदिनु नि पो हो कि होइन, उहाँलाई कन्या केटी नै चाहिने पो हो कि भन्ने जस्तो कुराहरू चाहिँ उसको मनमा लागिरहेछ।
भाउजू, ए भाउजू, भाउजू।
ए बाबु आउनुभयो, आउनुहोस् न, बस्नुहोस् यता। बाबु, अनि मधुको बुवा आमालाई भेटेर आउनुभयो त?
अँ भेट
देख्नुभयो साथीहरू होइन, पहिलाको एपिसोडमा चाहिँ होइन कबे चाहिँ होइन कस्तो ड्रेस लगाउँदो रहेछ होइन, उसले ढाका टोपी चस्मा त्यस पछाडि होइन जाकेट लगाएको हुँदैछ। तपाईँहरूले बिर्सिसक्नु भएको होला, तर ओल्ड is gold भन्छ क्या होइन। पहिलाको एपिसोड अहिले हेर्दाखेरि धेरै नै मजा आउने क्या, हेर्दाखेरि मजा लाग्यो मलाई चाहिँ होइन। अहिलेको नयाँ पनि ठिक छ, तर पछाडिको पहिलाको पनि हामी हेर्ने गर्नुपर्छ साथीहरू है त।
भाउजू, तर कुरा चाहिँ सोचेको भन्दा फरक भयो।
कस्तो फरक बाबु?
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ।
ओ my God साथीहरू, बसन्तीको काका यानि कि काकाले नै भनिसक्यो, तर अहिले चाहिँ दाइ हो, अहिले सपोर्ट गरिरहेछ। अब जो चाहिँ होइन यो ठ्याक्कै उल्टो भइरहेछ कि साथीहरू। अब कबेले चाहिँ होइन कुनै समयमा चाहिँ भाउजू भनेर सम्बोधन गर्थ्यो, त्यो चाहिँ को रहेछ त? आमा रहेछ, कान्छी आमा रहेछ साथीहरू। आमालाई उसले भाउजू भनेको रहेछ। अनि बसन्तले कुनै समयमा चाहिँ काकी भन्थ्यो, त्यो काकी चाहिँ को रहेछ त भन्दाखेरि भाउजू रहेछ। अब बसन्तीले कुनै समयमा चाहिँ भदै भन्थ्यो होइन, अनि काका भन्थ्यो बसन्तीले, तर त्यो दाइ रहेछ। यहाँ कहानी यति घुमाउरो छ कि साथीहरू तपाईँहरू कहीँ लड्न सक्नुहुन्छ, ठोक्किन सक्नुहुन्छ, घुमाउरो बाटो छ
अनि त्यसपछि त मधु अहिलेसम्म माइतमै बस्दै आइरहेकी रहेछ।
साथीहरू। अनि बसन्तीको कान्छी आमालाई चाहिँ कस्तो लाग्यो भन्दाखेरिमा चाहिँ अब हुनसक्छ होइन, पहिलाको ती एपिसोडमा चाहिँ साँच्चै नै आमा नै हो कि आमा नै भएको जस्तो माया नै गर्थ्यो कि उसले, र उसलाई अहिलेको एक्सपिरियन्स हेर्दाखेरि, उसको फेसको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ हामीलाई कस्तो महसुस भइसक्यो भन्दाखेरिमा चाहिँ मेरो छोरा बसन्तीलाई पनि त्यस्तै पो हुने हो कि कहिले ऊ पो मर्ने पो हो कि होइन, ऊ पनि अब एक हप्ता नबित्दै उसको श्रीमान पहिलाको मरेको रहेछ भनेपछि यो श्रीमान खाने केटी पो हो कि होइन भन्ने जस्तो पनि कुरा लागिरहेको छ साथीहरू।
राम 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 राम, त्यसो भए त केटी माङ्गलिक रहेछ है बाबु।
माङ्गलिक भनेको चाहिँ अब श्रीमान खाने केटा भनेर केटी भनेर भनेको होला।
माङ्गलिक भएर त होला नि, बिहे भएको एक हप्तामै लोग्ने त्यस्तो भएको।
लौ न, त्यसो भए त अब के गर्ने होला बाबु?
खै के गर्ने गर्ने, यस्तो मिलेको जोडीलाई मलाई पनि छुटाउन मन थिएन क्यारे।
बाबु अब जे जस्तो भए पनि यो सबै कुराको जिम्मा तपाईँलाई नै दिएँ मैले। मैले त हेर्नुहोस् यस्तो केटीलाई त कुनै हालतमा पनि बुहारी भनेर स्वीकार्दै स्वीकार्दिनँ। अनि यस्तो अलक्षिणीलाई कुनै पनि हालतमा मैले बुहारी बनाएर यो घरमा भित्र्याउँदै भित्र्याउँदिनँ।
त्यसो हो भने के गर्नुहुन्छ त भाउजू? यति मिलेको तोता मैनाको र मुना मदनको जस्तै जोडीलाई छुटाउँदा तपाईँलाई पनि त पाप लाग्न सक्छ नि भाउजू।
साथीहरू मेरो छोरो
बरु जे होला होला भाउजू, अब हामीले उनीहरूको बिहे गरिदिउँ। बिहे गरिदिइसकेपछि बरु गर शान्ति गरिदिउँला। त्यसो
कता कता साथीहरू है, अनि काकाले पनि राम्रै कुराकानी गरेको छ बसन्तीको लागि साथीहरू होइन। अब बसन्तीको आमाले चाहिँ अब नबुझे पनि अब काकाले चाहिँ बुझाउने प्रयास गरेकै रहेछ होइन। अनि त्यही हो साथीहरू, पक्कै पनि बुझ्नेछ भन्ने चाहिँ विश्वास लिएको छु होइन। अनि साथीहरू है, अनि आजको एपिसोड तपाईँलाई कस्तो लागिरहेछ होइन, त्यस्तै प्रतिक्रिया दिनु होला। आजको चाहिँ अलि कमै हुने भयो रियाक्सन भिडियो चाहिँ, भोलि चाहिँ मैले पक्का ल्याउने छु कि होइन। अनि भाग 85 हुन्छ या कुन चाहिँ भाग हुन्छ, म एकदम राम्रो भाग ल्याउने छु। त्यसको चाहिँ मैले लगभग मैले चाहिँ 30-35 मिनटसम्मको नै मैले बनाउने छु, तर आज चाहिँ मैले सकिनँ साथीहरू। तपाईँहरूले यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला, किनभने तपाईँहरूले मधुलाई अगाडिमा चाहिँ देखिसक्नु भएको छ है। त्यही हो साथीहरू, आज हजुरबाट बिदा माग्छु है त।
गरे हुन्न